बालेनले खारेज गरेरै छाडे राजनीतिक नियुक्ति। सरकारले विगतका सरकारले गरेका झण्डै 1200 राजनीतिक नियुक्ति एकै पटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुर्याएको छ। संसद सुरु भएकै दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पूर्ववर्ती सरकारका पालामा भएका नियुक्तिहरू राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 21वटै मन्त्रालयलाई पत्रचार गर्दै विवरण सङ्कलन गरेको थियो। मन्त्रालयहरूले विवरण बुझाइसकेपछि अब मन्त्री परिषदबाटै निर्णय हुने सम्भावना देखिएको छ। कानुनविदहरूसँगको छलफलमा कानुन अनुसार भएका नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अन्तिम आदेश मार्फत निर्णय रोक्न सक्ने सम्भावना औल्याइएको छ। त्यसैले कानुनी जटिलता नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्ने तयारीमा सरकार रहेको छ। खारेजीमा पर्ने निकायहरूमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, समावेशी आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, सूचना आयोग, भाषा आयोग, नेपाल कानुन आयोग लगायत रहेका छन्। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय समाचार समिति, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, चलचित्र विकास बोर्ड, गोरखापत्र संस्थान, नेपाल प्रेस काउन्सिल, नेपाल प्रज्ञा प्रतिष्ठान, ललितकला प्रतिष्ठान, सङ्गीत नाट्य प्रतिष्ठान, पशुपति विकास क्षेत्र कोष, नेपाल वायुसेना निगम, नेपाल पर्यटन बोर्ड, लुम्बिनी विकास कोष, जनकपुर विकास कोष, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल मेडिकल काउन्सिल, समाज कल्याण परिषद, गुठी संस्थान, राष्ट्रिय खेलकुद परिषद, नेपाल विद्युत प्राधिकरण, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल आयल निगम, नेपाल राष्ट्र बैंक लगायतमा भएका नियुक्तिहरू खारेज हुने भएका छन्। त्यसैगरी त्रिवी संस्कृति, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम, काठमाडौँ, लुम्बिनी र गण्डकी विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र स्टेगहरूको नियुक्ति पनि खारेज हुने सम्भावना रहेको छ।